सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2081 पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? पुस महिनामा सिंह राशि हुने महानुभावहरूले के कस्तो क्षेत्रबाट लाभ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति, के कस्तो क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र पुस महिनामा सिंह राशि हुने महानुभावहरू के कस्ता कुरा, के कस्ता कामहरू गर्दाखेरि सजग रहनुपर्छ र पुस महिनामा हजुरहरूका लागि नराम्रो कुरा केमा छ त, के गर्दाखेरि राम्रो हुन्छ, तपाईले के गर्ने के नगर्ने, पुस महिनामा लगानी गर्ने सोच छ, केही चिजवस्तुहरू किन्ने सोच छ, लामो दूरीको यात्रामा निस्किने सोच छ, भ्रमणमा निस्किने सोच छ, जग्गा जमिनको कारोबार गर्ने सोच छ, त पुस महिनाको कति गते तपाईको लागि सबैभन्दा राम्रो छ, पुस महिनाको कति गते तपाईले कारोबार गर्दाखेरि चाहिँ तपाईलाई राम्रो हुन्छ, त पुस महिनाको सबैभन्दा राम्रो दिन कति गते छ त्यो दिन नै तोकेर तपाईहरूलाई हामीहरूले भिडियोको अन्तिममा बताउनेछौँ। कति गते सबभन्दा नराम्रो दिन छ, कुन दिन चाहिँ तपाईहरूले अलिकति सतर्कता अपनाउने त्यो विषयमा पनि जानकारी गराउनेछौँ। विद्यार्थीहरूका लागि शिक्षा क्षेत्र कस्तो छ, प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि कस्तो छ, वैवाहिक जीवन कस्तो रहनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि कस्तो रहनेछ, अनि गएर चाहिँ दाम्पत्य जीवन कस्तो रहन्छ, वैदेशिक यात्रामा निस्किने व्यक्तिहरूका लागि कस्तो छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू दिइरहेका व्यक्तिहरूका लागि कस्तो छ, रिजल्टको पर्खाइमा रहेका व्यक्तिहरूका लागि कस्तो छ, नयाँ अवसर जागिरको खोजीमा रहेका व्यक्तिका लागि कस्तो छ, पहिलादेखि जागिर गर्ने व्यक्तिका लागि कस्तो छ, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा पुरै गर्नेछौँ। तपाईले हाम्रो भिडियो पुरै हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ र मेरो प्रस्तुति कस्तो लाग्छ पक्कै पनि जानकारी गराउनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य मेरो आइडी तथा अध्यात्म ज्योतिष यी आइडीहरूमा गएर तपाईँहरू जोडिन सक्नुहुनेछ भने वाट्सएप, भाइबर, इमोमा 9821502108 यो नम्बरमा जोडिएर अब घरमै बसी बसी पनि तपाईँले ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। यो जानकारीसँगै हामीहरू महत्त्वपूर्ण विषयवस्तुमै प्रवेश गरौँ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो पुस महिनाको राशिफल कस्तो रहेको छ भन्दै गर्दाखेरि सिंह राशिका लागि ग्रहको अवस्था कस्तो छ सबभन्दा महत्त्वपूर्ण यो कुरा यो हुन्छ। सिंह राशि लग्नबाट पञ्चम भावमा, आफ्नो राशि लग्नबाट पञ्चम भावमा पुस 1 गतेबाट सूर्य ग्रहको गोचर रहनेछ। पञ्चमको सूर्य ग्रह धनु राशिमा गएर बसेको सूर्य ग्रहलाई राम्रै मानिन्छ र आफ्नो राशि लग्नबाट लग्नमा चन्द्रमा राशि लग्नबाट द्वादश घरमा मंगल ग्रह बसेको छ, राशि लग्नबाट दोस्रो घरमा केतु ग्रह बसेको छ। मंगल र केतु जस्ता पाप ग्रहको बीचमा चन्द्रमा बसेको कारणले पापकर्तरी योग पनि तपाईहरूका लागि यहाँनिर पुस महिनामा बनेको छ। चतुर्थ भावमा बुध ग्रह र 20 गते पछाडि पञ्चम भावमा गएर बुधादित्य राजयोग बनाउने छ भने षष्ठम भावमा शुक्र ग्रह 13 गते पश्चात यसले राशि परिवर्तन गरेर सप्तममा शनि र शुक्रको युति बनाउनेछ। र अर्को कुरा यहाँनिर के देखिएको छ त भन्दाखेरि अष्टममा राहु र तपाईको कर्म स्थानमा बृहस्पति ग्रह बसेका छन्। सबभन्दा सुरुमा यो पापकर्तरी योग भने नि मैले गोचरमा केतु ग्रह आफ्नो राशि लग्नबाट दोस्रोमा, द्वादशमा मंगल ग्रह, दुईवटै पाप ग्रहको बीचमा चन्द्रमा आफ्नो राशि आएपछि यहाँनिर पापकर्तरी योग बन्दछ। यो पापकर्तरी योगले यहाँनिर अलिकति तपाईलाई चाहिँ मानसिक रूपमा चाहिँ अशान्ति राख्न सक्छ, मन चाहिँ तपाईको अत्याधिक बेचैन हुन सक्छ। पुस महिनामा कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दाखेरि ठिक हुने हो भन्ने किसिमको निर्णय चाहिँ तपाईले लिन नसकेको अवस्था हुन सक्छ पुस महिनामा भनेर तपाईको लागि यहाँनिर देखिएको छ, हैन? र अर्को कुरा के छ त भन्दाखेरि यो पापकर्तरी योगलाई चाहिँ तपाईले समयमै स्वस्ति शान्ति गरेर अथवा सामान्य तपाईले रुद्री पूजाहरू लगाएर अगाडि बढ्दाखेरि पुस महिना तपाईहरूका लागि बेटर हुनेछ। अरू योगहरू अरू ग्रहको दृष्टिले हेर्दाखेरि पुस महिना तपाईको लागि अत्याधिक लाभदायी हो। मंगल ग्रह द्वादशमा रहेर तपाईको मांगलिक दोष पनि बनाउँछ, यसले पापकर्तरी योग पनि बनाउँछ। त्यसैले गणेशजीको आराधना तपाईले बढी मात्रामा गर्नुहोस्, हनुमानजीको आराधना बढी मात्रामा गर्नुहोस्, हनुमानजीलाई चमेलीको तेलमा सिन्दुर मिसाएर हनुमानजीलाई अर्पण गरिदिनुहोस्, त्यसले पनि तपाईको यो दोषबाट बच्न धेरै सहयोग गर्नेछ। हनुमान चालिसाको पाठ गर्नुहोस्।
अब सबभन्दा राम्रो कुरा के छ त भन्दाखेरि तपाईको राशि लग्नबाट चतुर्थ भावमा बुध ग्रह रहेको छ। बुध ग्रह चतुर्थमा रहनु अत्याधिक राम्रो कुरा हो। बुध ग्रह चतुर्थमा रहँदाखेरि धन सुखादि प्राप्ति भन्ने फल प्रदान गर्दछ। गोचरमा तपाईलाई धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, घर जग्गा जमिनको तपाईको चाहिँ पुस महिनामा कारोबार हुन सक्छ। घर जग्गा जमिनको कारोबारले तपाईलाई सन्तुष्टि दिन्छ। घर परिवारसँग तपाईले राम रमाइलो गर्न सक्नुहुन्छ, जमघट गर्न सक्नुहुन्छ। घर परिवारका समस्याहरूलाई हल गरेर तपाई चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको योग पुस महिनामा तपाईका लागि बनेको छ। विभिन्न किसिमका सुख सयलका चिज वस्तुहरू तपाईले घरका लागि खरिद गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईको लागि हो। यो अति राम्रो योग यहाँनिर बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर बुध ग्रह चतुर्थ भावमा रहँदा त तपाईलाई धन सुखादि लाभको कुरा गरिराखेको छ र 20 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर पञ्चममा जाँदा झन बुधादित्य राजयोग बन्छ। त 20 गते पछाडिका दिन तपाईको 20 गते पहिलाको भन्दा झन उत्कृष्ट, झन राम्रा भएर जानेछन्। 20 गते पछाडिका दिनमा तपाईले शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। तपाई कुनै रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईले राम्रो रिजल्ट सुन्न सक्नुहुनेछ। तपाईको 20 गते पछाडिका एक्जामहरू हुँदैछन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने झन तपाईले आफूले सोचे भन्दा राम्रो प्रतिफल त्यसको चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफ्नो बुद्धि चलाएर तपाईले चाहिँ मान अवार्ड पुरस्कारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ, सम्मान प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो इज्जत तपाईहरूले चाहिँ बढेको महसुस गर्न सक्नुहुनेछ। 20 गते पछाडिका दिनमा अझ साहित्यिक क्षेत्रमा कलम चलाउने व्यक्तिहरू अथवा कलम चलाएर आफ्नो चाहिँ जीविकोपार्जन गर्ने व्यक्तिहरूले चाहिँ अझ विशेष रूपमा तपाईको काम चाहिँ को प्रशंसा हुनेछ, तपाईले विशेष ख्याति प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि समय राम्रो छ। 20 गते भन्दा पहिला चाहिँ अलिकति बढी मेहनत गर्नुपर्छ। समय नराम्रो होइन, राम्रै फल प्राप्ति हुन्छ, तर अलिकति बढी मेहनत गर्नुपर्छ। 20 गते पछाडिका दिनमा तपाईले सामान्य मेहनत गर्दा पनि राम्रो फल प्राप्ति हुन्छ। उताको त्यो 10 दिन 9 दिनको समय चाहिँ तपाईका लागि राजयोग सरी छ। त्यो समयमा तपाईको जागिरमा प्रमोसन हुन सक्छ अथवा तपाईले केही आँट्नु भएको छ भने आँटे ताकेको क्षेत्रमा सफलता मिल्न सक्छ भन्ने किसिमको योग तपाईको लागि यहाँनिर बनिराखेको छ। तपाईको राशि लग्नबाट षष्ठम भावमा शुक्र ग्रहको ग्रह गोचर रहनेछ केही दिनसम्म। त्यस पश्चात सप्तममा जानेछ। सप्तममा शनि ग्रह स्वगृही भएर बसेको छ, कुम्भ राशिको राजयोग कारक शनि ग्रह छ। त्यसमा शुक्र ग्रह गइसके पछाडि अलिकति तपाईको चाहिँ दाम्पत्य सम्बन्धमा सामान्य खटपट चाहिँ रहिरहन सक्छ अथवा तपाईको चाहिँ अलिकति बढी लसपस हुन सक्छ। विपरीत लिङ्गीप्रति अथवा विपरीत व्यक्तिप्रति तपाईको आकर्षण बढी हुन सक्छ र तपाईले आफ्नो इज्जत अनुसारको काम गर्नुहोला। तपाईलाई चाहिँ विपरीत व्यक्तिहरूले, विपरीत लिङ्गी व्यक्तिहरूले चाहिँ तपाईलाई विभिन्न किसिमको तपाईहरूलाई चाहिँ आरोप लगाउन सक्छन्। तपाई कुनै त्यस्तै केस काण्डहरूमा चाहिँ आउन सक्नुहुन्छ भन्ने किसिमको समय भएको कारणले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर, त्यो कुरालाई ख्याल गरेर तपाईहरूले काम गर्नु पर्यो, त्यो कुरालाई ख्याल गरेर तपाईहरू अगाडि बढ्नु पर्यो। वैदेशिक यात्राका दृष्टिकोणले वैदेशिक यात्रा गराउने समय छ पुस महिना, वैदेशिक यात्रा गराउन सक्छ। तपाईको वैदेशिक यात्रा हुने योगहरू बनिराखेको छ हैन। व्यापार व्यवसाय तपाईहरूका लागि राम्रो देखिन्छ। अब व्यापार व्यवसायमा लगानी गर्नका लागि पुस महिना मेरा लागि कस्तो छ अथवा मैले कुनै विशेष महत्त्वपूर्ण काम गर्नको लागि कस्तो छ भन्नुहुन्छ भने पुस महिना राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ। एकापट्टि बुध ग्रहको योगले छ, अर्कोपट्टि चाहिँ फेरि शनि ग्रहको योग छ, सूर्य ग्रहको बुधादित्य राजयोग छ। सबै ग्रहको अवस्था हेर्दाखेरि तपाईको लागि सुरुदेखि नै महिनाको अन्त्यसम्म तपाईले लगानी गर्नको लागि कसैलाई सोधिरहनु पर्ने समय छैन, गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ पुस महिनाको कति गते राम्रो कति गते नराम्रो हामीले भिडियोको अन्तिममा बताउँछौँ। त्यो कुरालाई पनि थोरै ख्याल गरेर अगाडि बढिदिनु भयो भने मोर देन बेटर राम्रो हुनेछ। अष्टममा रहेको राहु ग्रहले तपाईलाई अलिकति तन्त्र मन्त्रको प्रभाव, टुनामुनाको प्रभाव, लाई लगन यस्ता कुराहरूले सताइरहन सक्छ, यो कुरा चाहिँ देखिन्छ है। अष्टमको राहुले तपाईलाई अलिकति यस्तो कुराहरूले सताइरहन सक्छ, त्यसैले गुरुको पासमा जाने, राहु ग्रहको शान्ति गर्ने, लाई लगनहरू लगाइराखेको छ भने फुकफाक को सँगसँगै राहु ग्रहको शान्ति गर्नुभयो भने त्यसले तपाईलाई के दिन्छ त भन्दाखेरि ती लाई लगन इत्यादि जादुमुना तन्त्र मन्त्र इत्यादिको जन्जालबाट तपाईलाई चाहिँ छुटकारा दिन्छ। र अर्को कुरा अब तपाईको कर्मस्थानको विषयमा हामीहरू चर्चा गर्छौँ।
तपाईको कर्मस्थानमा गएर बृहस्पतिको गोचर छ। कर्मस्थानमा रहेको बृहस्पतिको गोचरले तपाईको काममा प्रमोसन हुने सम्भावना पनि उत्तिकै बढ्दछ। नयाँ नयाँ अवसरहरू तपाईले पुस महिनामा प्रशस्त मात्रामा भेट्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुन्छ। पैतृक सम्पत्तिबाट तपाईले लाभ लिन सक्नुहुन्छ। पैतृक सम्पत्तिसँग रहेका सम्बन्धित रहेका समस्याहरू तपाईका हल भएर जान्छन् भन्ने किसिमको योग तपाईहरूका लागि यहाँनिर बनिराखेको छ। र अब हामीहरू क्रमिक रूपमा चर्चा गर्छौँ। सबभन्दा पहिला शिक्षा। शिक्षाको विषयमा हामीले अघि पनि चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूको लागि पुस महिना अति राम्रो छ। पहिलाको समयभन्दा 20 गते पछाडिको समयमा इक्जामहरू भइदिने हो भने तपाईँका लागि त्यो अझ बेस्ट हुनेछ। दोस्रो नम्बरमा स्वास्थ्य। स्वास्थ्यको विषयमा चर्चा गरिरहनु पर्दाखेरि लाई लगन जस्ता कुराहरूले तपाईलाई अलिकति चाहिँ समस्या गराउन सक्छ। तन्त्र मन्त्रको प्रभावले तपाईलाई समस्या गराउन सक्छ। त्यस्तो कुराहरू बस्न त्यससँग सम्बन्धित व्यक्तिहरूसँग फुकफाक गर्नुको साथसाथै तपाईले राहु ग्रहको ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई त्यस कुराहरूबाट चाहिँ मुक्ति दिलाउनेछ। अति आवश्यक परेको खण्डमा राम्रो विज्ञ ज्योतिषीसँग परामर्श लिएर तपाई अगाडि बढेको राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा तपाईहरूका लागि राम्रै देखिन्छ। प्रेम सम्बन्धमा माधुरता छाउनेछ। नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्। तपाई कुनै विशेष नयाँ कामको डिल गर्न सक्नुहुन्छ पुस महिनामा भन्ने किसिमको योग छ। तपाईको ज्ञान बुद्धि विवेक बढेर जानेछ। अझ 20 गते पछाडिका दिनमा तपाईले परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। सन्तान वर्गले पनि सफलता प्राप्त गर्न सक्छन्। सन्तानको कामबाट सन्तुष्टि प्राप्त हुन्छ भन्ने किसिमको योग देखिन्छ भने पुस महिनाको 20 गते पछाडिको समय फ्यामिली प्लानिङको लागि, सन्तानको योजनाका लागि पनि अत्याधिक राम्रो देखिएको छ। त्यस्तै गरेर तपाईहरू जति पनि वैदेशिक यात्रा इत्यादिको विषयमा प्रश्न गरिरहनु भएको छ, वैदेशिक यात्रा कस्तो रहन्छ भन्ने विषयमा वैदेशिक यात्रा तपाईको सहज रहनेछ। तपाईलाई त्यस्तो कुनै पनि असर गर्ने यति बेला देखिँदैन। तपाईहरूले अलिकति तपाईहरूलाई चाहिँ केही असहज भएको खण्डमा ब्राह्मण गुरुहरूसँग सम्पर्क गरेर तपाईहरूले स्वस्ति शान्ति गरेर अगाडि बढ्दा त्यसले तपाईहरूलाई राम्रो हुनेछ। लगानीका लागि समय राम्रो छ। शत्रु वाद विवाद झैझगडाको मामलामा भने तपाईलाई पुस महिनामा केही सताइरहन सक्छ। शत्रु वाद विवादको विषयले तपाईलाई केही सताइरहन सक्ने देखिन्छ। शत्रुको मामलामा भने तपाईलाई केही अलिकति अप्ठ्यारा परिस्थितिहरू रहिरहन सक्छन् भन्ने देखिएको छ। यसमा अलिकति तपाईहरू आफूले चाहिँ पूर्व तयारी गरेर अगाडि बढ्नुहोला। शत्रु वाद विवादको तुलनामा कार्यमा चाहिँ तपाई अलिकति कमजोर नै रहेको देखिन्छ। अब मुद्दा मामिलाहरू चलिरहेको छ अथवा चल्ला जस्तो भइरहेको छ भने तपाईहरूले केही साधनाहरू गरेर अगाडि बढ्दा पनि त्यसबाट मुक्ति प्राप्त गर्न सकिन्छ। व्यापार व्यावसायिक दृष्टिकोणले पुस महिना तपाईहरूका लागि राम्रो छ। राम्रो व्यापार व्यवसाय हुनेछ। नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि पनि समय राम्रो छ। अब व्यापार व्यावसायिक दृष्टिकोणले राम्रो समय छ भने अब जागिरी जनहरूका लागि, जागिरमै रहेका व्यक्तिहरूका लागि राम्रो रहेको छ भने नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूलाई सुरुमा केही धौधौ, केही अप्ठ्यारो परिस्थिति रहे तापनि पछि अवसरहरू तपाईहरूलाई प्रशस्त मात्रामा भेटिनेछन्। त्यसरी भेटिसके पछाडि तपाईँ आफ्नो एउटा काममा तपाईँ चाहिँ लाग्न सक्नुहुन्छ भन्ने समय यहाँनिर तपाईका लागि छ। सिंह राशि हुने महानुभावहरूका लागि पुस महिना राम्रो नै छ। केही केही कुराहरूमा अलिकति स्वास्थ्यका दृष्टिकोणले थोरै तन्त्र मन्त्रको प्रभाव पर्न सक्छ भन्ने कुरा देखिए पनि अन्य कुरामा तपाईहरूका लागि समय राम्रो नै देखिन्छ। तपाईहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि, सिंह राशि हुने विदेशमा रहेका जनहरूका लागि समय राम्रो छ। अलिकति तपाईँ विपरीत लिङ्गीप्रति आकर्षित हुँदै गर्दाखेरि अथवा विपरीत व्यक्तिप्रति तपाईँ आकर्षित हुँदै गर्दाखेरि त्यो सम्बन्ध कति अगाडि जान्छ भन्ने कुरालाई विचार गर्नुहोला। अन्यथा त्यो सम्बन्धले, पुस महिनामा जोडिएको सम्बन्धले तपाईलाई दुःख दिन सक्छ अथवा तपाईलाई कुनै व्यक्तिले, चाहे त्यो केटा होस् अथवा केटी, त्यसले चाहिँ तपाईलाई पछि ब्ल्याकमेल गर्न सक्छ भन्ने किसिमको योग भएको कारणले विदेशमा भएका व्यक्तिहरूले त्यो कुरालाई धेरै कुराको विचार गरिदिनु होला। आफ्नो चाहिँ तपाईले रोज्दै गरेको पार्टनर कस्तो हो त, त्यो पार्टनरको ब्याकग्राउन्ड कस्तो हो, भोलि यसले मलाई कति साथ दिन्छ भन्ने कुरा विचार गर्नुहोला। होइन भने तपाईहरूले त्यहाँनिर दुःख पाउन सक्नुहुन्छ। र स्वदेशमै भएका व्यक्तिहरूले पनि यो कुरालाई ख्याल गरेर आफ्नो पार्टनर चयनका कुराहरू ख्याल गर्नुहोला। अथवा तपाईले कोही व्यक्तिसित कुनै सम्पर्कहरू गर्दै हुनुहुन्छ अथवा केही कुराले तपाईँ जोडिँदै हुनुहुन्छ भने त्यो व्यक्तिले तपाईलाई भोलि असर त गर्ने होइन भन्ने कुराको धेरै ख्याल गर्नुहोला।
पुरुषले पनि ख्याल गर्नु, स्त्रीले पनि ख्याल गर्नु। यो ख्याल गरिएन भने फेरि दुःख पाउन सकिन्छ, यो विचार गर्नुहोला भन्दै मैले हजुरहरूलाई यो विषयमा चर्चा गरेँ। अब भने पुस महिनाको कति गते तपाईको लागि राम्रो दिन छ र कति गते तपाईको लागि नराम्रो दिन छ, पुस महिनाको राम्रो नराम्रो दिनको विषयमा मैले हजुरहरूसँग अब चर्चा गर्नेछु। अब पुस महिनाको सबैभन्दा पहिलो दिन भनेर हामीहरू चर्चा गरौँ पुस महिनाको 1 र 2 गते। पुस महिनाको 1 र 2 गते तपाईका लागि अत्याधिक लाभदायी दिन साबित रहनेछ। यी दिनमा तपाईले राम्रो शुभ समाचारहरू सुन्न सक्नुहुनेछ, अत्याधिक राम्रो रहेका छन् भने पुस महिनाको 3-4 गते, पुस महिनाको 3 र 4 गते तपाईका लागि अलिकति हानिकारक, कष्टकारक, साथीभाइ इष्टमित्रले धोका दिन सक्ने, काममा असफलता मिल्न सक्ने, निराशा मिल्न सक्ने समय भएको कारणले 3 र 4 गते, पुसको 3 र 4 गते तपाईको लागि दिन राम्रा छैनन्। त्यो कुरा तपाईले बुझेर अगाडि बढ्नुहोला। पुसको 3 र 4 गते राम्रो छैन भने त्यस्तै गरेर अब तपाईहरुको लागि पुस महिनाको 5, 6, 7, 8, 9, 10, 11, 12, 12 गतेसम्मका दिनहरू तपाईका लागि अत्याधिक राम्रा रहेका छन्। 12 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा रहेका छन् भने पुस महिनाको 13 गते, पुस महिनाको 14 गते, 13 र 14 गते सामान्य दिन छन्। यी दिनमा न त राम्रो हुन्छ न त नराम्रो हुन्छ। यी दिन भनेका सामान्य दिन हुन्। यी दिनलाई सामान्य रूपमा लिएर अगाडि बढ्नुहोला भने पुस महिनाको 15, 16, 17, 18, 19, 20, 21 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। 21 गतेसम्मका दिनमा तपाईले धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भने पुस महिनाको 22 गते, 23 गते, पुसको 22 गते सोमबार, 23 गते मंगलबार पुस महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन रहन सक्छन्। यी दिनमा तपाईलाई शारीरिक कष्ट, मानसिक कष्ट सबभन्दा बढी बढ्न सक्छ र तपाईलाई यही दिनमा तन्त्र मन्त्रको प्रभावले छुन सक्छ। यही दिनमा तपाईलाई चाहिँ स्वास्थ्यमा समस्या देखा पर्ने अथवा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्ने, अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। पुस महिनाको 22 र 23 गते तपाईलाई पुस महिनाकै नराम्रो दिन हो। यी दिनमा यात्रा नगर्नु, नयाँ लेनदेनका कारोबार नगर्नु होला। यसले चाहिँ तपाईलाई धेरै हानि दिन सक्छ। अब यस पछाडिबाट बाँकी रहेका दिनहरू 24, 25, 26, 27, 28, 29 यी बाँकी रहेका दिनहरू तपाईहरूका लागि अत्याधिक राम्रा रहेका छन्। तपाईहरूले ती दिनमा केही कामहरू अगाडि बढाउन सक्नुहुनेछ। पुस महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा पनि मैले तपाईहरूलाई चर्चा गरेँ। तपाईहरूले त्यो दिनहरूलाई तपाईहरूले चाहिँ विचार गरेर अगाडि बढ्नुहोला। राम्रो दिनमा गरेको कार्यले राम्रो फल र नराम्रो दिनमा गरेको कार्यले नराम्रो फल प्रदान गर्दछ, त्यो हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, मैले दैनिक राशिफल पनि राख्ने गर्दछु। मैले हरेक दिनको राशिफल अघिल्लो दिन बेलुका नै तपाईहरूका निमित्त ल्याइसकेको हुन्छु। हजुरहरूले आफ्नो दैनिक राशिफल सुनेर दैनिक दिनचर्या कस्तो हुन्छ त्यो विषयमा पनि जान्न सक्नुहुनेछ। दैनिक राशिफल सुनेर अगाडि बढ्नुहोला। आफ्नो लागि दिनको 5 मिनट समय दिएर तपाईले चाहिँ राशिफल सुनेर अगाडि बढ्नुभयो भने तपाई धेरै राम्रो चाहिँ गर्न सक्नुहुन्छ। त्यसैले दैनिक राशिफल पनि हजुरहरूले हेर्नुहोला। मैले दैनिक राशिफल राखिराखेको हुन्छु सधैँ। भोलिको राशिफल आज बेलुका 5:30 बजे नै आउने गर्दछ। तपाईहरूले त्यो राशिफल हेरेर अगाडि बढ्नुहोला भन्ने मैले यो सल्लाह दिएँ। र अब तपाईहरूका लागि दोष एउटा चाहिँ पापकर्तरी दोष छ, यसको चाहिँ ग्रह शान्ति दोष शान्ति चाहिँ गर्नुहोला। र अब सिंह राशि हुने महानुभावहरूका लागि पुस महिनामा लक्की नम्बर तपाईहरूका लागि 8 रहनेछ। लक्की कलर शुभ रङ हरियो रहनेछ, शुभ दिशा पूर्व रहनेछ। र तपाईहरूका लागि यहाँनिर हजुरहरूले ख्याल गर्नुपर्ने कुरा पापकर्तरी दोषको शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त आदरणीय सज्जन वृन्दहरू, मैले हजुरहरू सिंह राशि हुने महानुभावहरूका लागि अबको समय पुस महिना कस्तो छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो प्रेडिक्सन गर्ने तरिका कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुका साथसाथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। तपाईहरूले सामाजिक सञ्जालमा फेसबुकमा अध्यात्म ज्योतिष हाम्रो आइडी रहेको छ, एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर पनि मसँग तपाईहरू जोडिन सक्नुहुनेछ। र काठमाडौँमा भेट्ने इच्छा भएका व्यक्तिहरूले मलाई काठमाडौँमा भेटेरै ज्योतिषीय परामर्श, ग्रह शान्ति पूजापाठ लगाउन सक्नुहुनेछ भने काठमाडौँमा भेट्न नसक्ने काठमाडौँ बाहिरका जनहरूले, विदेशमा भएका जनहरूले फेसबुक मेसेन्जर, वाट्सएप, भाइबर, इमोमा जोडिएर घरमै बसी बसी पनि सम्पूर्ण किसिमको परामर्श अथवा पूजापाठको तपाईले चाहिँ जानकारी लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हेर्नुहुने सम्पूर्ण सज्जन वृन्दमा मैले हृदय नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।